जनताद्वारा निर्वाचित प्रतिनिधिले मुलुकको बागडोर सम्हाले पनि आर्थिक, सामाजिक, औद्योगिक अवस्थामा कुनै परिवर्तन हुन सकेको छैन।
विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिल स्थापना गरेर विराटनगरले औद्योगिकरणको नेतृत्व लिएको थियो। त्यसैगरी 2003 सालमा भएको मजदुर आन्दोलनले जहानिया राणा शासनका विरुद्धमा भएको आन्दोलनको प्रादुर्भाव गरेको थियो। पञ्चायत र प्रजातान्त्रिक दुवै कालखण्डमा मुलुकको नेतृत्व गर्ने अवसर विराटनगरले पायो। वर्तमान समयमा पनि मुलुकको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने नेतृत्व चुनावी मैदानमा छन्।
ऋषिदेवहरूको बस्ती छ, सरदार बातलहरूको चाहिँ बस्ती चाहिँ छ, सन्थालहरूको चाहिँ बस्ती चाहिँ छ। ती ठाउँहरूमा तिनका चाहिँ छोराछोरीहरूलाई चाहिँ सहजै स्कुल पढ्ने, स्कुल शिक्षामा उनीहरूको पहुँचलाई विस्तारित गर्ने, उनीहरूले पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ बढाउने, उनीहरूका निम्ति रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा अझै हामीले धेरै कुराहरू गर्न बाँकी चाहिँ छ।
5 वर्षभित्र फुसका झोपडीहरूमा जो बसोबास गरिरहेका छन्, फुसका छानाहरू छन्, तिनीहरूलाई जस्ता पाताकोमा हामी बदलिन्छौँ।
हाम्रो चाहना र भावना जसले बुझ्छ, जसले नेतृत्व गर्छ, अगुवाई गर्छ, उसैलाई भोट दिन्छु भनेको हुनाले गर्दा यसपटक उहाँको स्थिति ठिक छैन।
एमाले र माओवादीको तर्फबाट जारी गरिएका प्रतिबद्धताहरूलाई पूर्ण गराउने कुरामा नै जनताका आवश्यकता ती हुन् र त्यसको सम्बोधन गर्नुपर्छ।
नेतृत्वले जनताको आवश्यकता र चाहना पूरा नगरेकाले राजनीति विकृत बनेको मतदाताको भनाइ छ। मङ्सिर 10 र 21 गते हुने निर्वाचनले फोहोर हुँदै गएको राजनीति सङ्ल्याउनु पर्नेमा विश्लेषकहरूले जोड दिएका छन्।
सबै क्रियाकलापहरू खास खास 50-60 जना मान्छेले आफूले चिताए अनुसार हुने जुन अवस्था छ त्यसलाई अब बन्ने संसदले त्यसलाई विच्छेद गरेर त्यो एउटा निर्णायक शक्तिमा, जनप्रतिनिधिहरू निर्णायक शक्तिमा परिणत हुन् भन्ने चाहना हामीले गरेका छौँ।
मुलुक हाँक्ने नेतृत्व समेत जन्माए पनि विराटनगरको अवस्था भने जिउका त्युँ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेल र सञ्जय लुइटेलका साथ डिपी उपाध्याय र महाप्रसाद खतिवडा, विराटनगर।